जहाँ स्थानीय सरकारलाई सङ्घ संस्थाहरूले प्रत्यक्ष सहयोग गर्ने, समस्या यहाँ छ, यहाँ यसरी जाउँ भनेर भन्ने हो। यसको सम्पूर्ण दायित्व स्थानीय सरकारको हो। हामीले समन्वयकारी र यहाँ समस्या भनेर देखाउने एउटा बिम्ब पात्र मात्रै हामी सङ्घ संस्थाहरू हौँ। यस अर्थमा उहाँहरूको सहभागिता आज महत्त्वपूर्ण थियो र अहिले चितवन जिल्लामा के कस्ता घटनाहरू भइरहेका छन्, अदालतको तर्फबाट, जिल्ला प्रहरीको तर्फबाट, उहाँ न्यायिक समितिको उपप्रमुखहरू प्रमुख भएको कारण न्याय सम्पादनको लागि पनि उहाँहरूलाई यो एउटा महत्त्वपूर्ण विषय बन्ने थियो, तर उहाँहरूले यसलाई प्राथमिकतामा राख्नु भएको छैन। सायद अब यो एउटा गम्भीर विषय पनि छ। हामी सङ्घ संस्थाहरू चलाइरहनेहरूले यसलाई अब कसरी हेर्ने भन्ने कुराहरू पनि रहेको छ। यति विषयवस्तुहरू राख्दै यो कार्यक्रमको उद्देश्य र समग्रको विषयमा मिना खरेलज्यूले राख्नुहुनेछ। मैले मात्र यहाँहरू सबैलाई स्वागत गर्दै, यो संवेदनशील क्षेत्र हो। अहिले चितवनमा हाम्रा थुप्रै दिदीबहिनीहरू यही हलमा पनि बर्डरबाट जो भारतमा बेचिएर आउनुभएका थुप्रै दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरूका आफ्ना पीडा छन्। हामी देख्नेलाई, हेर्नेलाई र उहाँहरूको कुरा सुन्नेलाई त यति पीडा हुन्छ भने वास्तविक त्यो भोग्नेलाई कति पीडा भएको होला, त्यो हामीले कल्पना गर्न सक्छौँ। र यस अर्थमा यसलाई मानवाधिकारको सबैभन्दा ठुलो उल्लङ्घन, मानव तस्करको रूपमा जो चितवन जिल्ला अझै एउटा ट्रान्जिट पोइन्टको रूपमा पनि बनिरहेको छ, यसलाई कसरी यसको निवारण गर्ने अथवा यसलाई न्यूनीकरण गर्ने प्रयासहरू, अभ्यासहरू के के रहन सक्छन् त भनेर हामीले छलफलको माध्यम बनाएका हौँ। र यसको डेटाबेसमा पनि यहाँ प्रेजेन्टेसनमा सम्बन्धित व्यक्तिहरूले विषयवस्तु उल्लेख गर्नुहुनेछ। हामी 2.5 घन्टाभन्दा बेसी रहने छैनौँ। सबैजनालाई यो कार्यक्रमको महत्त्व बुझी हाम्रो साझा कार्यक्रमको आज 2 घन्टा मेरो कार्यक्रम र मैले यो विषयमा जानकार हुनुपर्छ र मैले जिम्मेवार र जवाफदेही हुनुपर्छ भनेर सबैजना सहभागी भइदिनु हुन, समय अवधिभरि अनुशासितपूर्वक रहिदिनु हुन अनुरोध गर्दै सम्पूर्णलाई पुनः एकपटक स्वागत गर्दै बिदा भएँ। धन्यवाद।
धन्यवाद। यौनजन्य हिंसा विरुद्धको साझा अभियानका संयोजक तथा महिला सशक्तिकरण तथा परिवर्तनशील संस्थाका अध्यक्ष सहकर्मी आदरणीय दिदी सङ्गीता भट्टराईज्यूलाई पनि त्यतिकै नै धन्यवाद दिन चाहन्छु। कार्यक्रमलाई औपचारिकता दिने क्रममा म फेरि पनि आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। उद्योग वाणिज्य सङ्घका सदस्य रजनी मास्केज्यूलाई म यथास्थानमा आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै शैलजा ट्रस्टका सचिव तारा गुरुङलाई म अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। हामीले यसअघि पनि उहाँलाई आमन्त्रण गरिसकेका छौँ र उहाँको नाम लिइसकेका छौँ। आदरणीय हाम्रो भरतपुर महानगरपालिकाका उपमेयर पार्वती शाहज्यूलाई म आजको यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहणका लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यस्तै लायन्स क्लब अफ भरतपुर उज्यालोका ऋतु गिरीज्यूलाई म आसन ग्रहण गराउन चाहन्छु। अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। पक्कै पनि यसअघि पनि हाम्रो साथीले भनिसक्नु भएको छ, कमजोर आर्थिक अवस्था, शैक्षिक अवस्था, चेतनाको कमी, बेरोजगारी लगायतका कुराहरूलाई माध्यम बनाएर विभिन्न बदलिदो स्वरूपमा मानव बेचबिखनका घटनाहरू हाम्रो गाउँ सहरमा बढ्दै गइरहेका छौँ। गाउँमा मात्रै होइन, अहिले सहर केन्द्रित भएर दलालहरूले मानव बेचबिखनको लागि बाटोहरू खोजिरहेका छन्। यो सन्दर्भमा हामी सबैजना यो विषयमा अति नै संवेदनशील र चनाखो हुन आवश्यक छ भन्ने हामीले महसुस गरेर नै यस कार्यक्रमको आयोजना गरेका हौँ र यो सन्देश सम्पूर्ण जनजनमा पुर्याउने र सम्पूर्ण कुना कुनामा पुर्याउनु हामी सबैको दायित्व पनि हो। र म कार्यक्रमलाई अगाडि बढाउने क्रममा हाम्रो यस कार्यक्रमको समग्र उद्देश्य र आजको कार्यक्रमका विषयमा केही भनाइसहित आफ्नो मन्तव्य राखिदिनु हुनका लागि यौनजन्य हिंसा विरुद्धको साझा अभियानकी संयोजक एवं आदर्श गृहकी अध्यक्ष सङ्गीता मिना खरेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। आजको यस कार्यक्रमकी कार्यक्रम सञ्चालिका सिन्धु ढकालज्यू। 12औं राष्ट्रिय मानव बेचबिखन तथा ओसार पसार विरुद्धको दिवसका अवसरमा आयोजित यस अन्तर्क्रिया कार्यक्रमका अध्यक्ष मानव बेचबिखन तथा ओसार पसार विरुद्धको जिल्ला समितिका संयोजक प्रमुख जिल्ला अधिकारी कृष्ण बस्नेतज्यू, कार्यक्रमका प्रमुख अतिथि आदरणीय अग्रज अभिभावक जिल्ला समन्वय समितिका प्रमुख कृष्ण कुमार डल्लाकोटीज्यू, कार्यक्रमका विशिष्ट अतिथि भरतपुर महानगरपालिकाका उपप्रमुख आदरणीय पार्वती शाहज्यू, कार्यक्रमका विशिष्ट अतिथि जिल्ला समन्वय समितिका उपप्रमुख आदरणीयज्यू मुना श्रेष्ठज्यू, यसै गरी कार्यक्रमका आदरणीय अतिथि इच्छा कामना गाउँपालिकाका प्रमुख आदरणीय गीता गुरुङज्यू, यसै गरी मञ्चासीन जिल्ला यस कार्यक्रममा सहभागिता जनाइरहनुभएका मानव बेचबिखन तथा ओसार पसार विरुद्धको जिल्ला समितिका संयोजक समेत जिल्ला सरकारी वकिल कार्यालयका जिल्ला न्यायाधिवक्ता परमेश्वर पराजुलीज्यू, जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक सुशील सिंह राठौरज्यू, जिल्ला सशस्त्र प्रहरी सीमा सुरक्षा बल आफतारीका प्रमुख सुवर्ण थापा मगरज्यू लगायत मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू सबै नेपाल बार एसोसिएसन जिल्ला शाखा चितवनका अध्यक्ष कमल पाठकज्यू, सहसचिव गोमा न्यौपाने लगायत मञ्चासीन विशिष्ट कानुन व्यवसायी मित्रहरू र उपस्थित तपाईँ सम्पूर्ण विभिन्न सरकारी सामाजिक सङ्घ संस्थाका तर्फबाट यो कार्यक्रममा सहभागिता जनाइरहनुभएका तपाईँ सम्पूर्ण विशिष्ट महानुभावहरू यो प्रभावबाट प्रभावित हुनुभई आज नयाँ जीवन शुभारम्भ गरेर यो कार्यक्रममा सहभागिता जनाउन आउनुहुने ती सबै व्यक्तित्वहरूलाई यो कार्यक्रमको आयोजकका तर्फबाट यहाँको उपस्थितिका लागि सम्मान गर्दै वास्तवमा मानव बेचबिखन तथा ओसार पसार जस्तो जघन्य अझ सङ्गठित अपराधलाई रोक्नको लागि हामी एउटा संस्था नेपाल सरकार मात्रैको एकल प्रयासबाट यो सम्भव नभए पश्चात कम्तीमा नेपाल सरकारले पनि यस सम्बन्ध यसलाई नियन्त्रणको लागि मानव बेचबिखन तथा ओसार पसार नियन्त्रणको लागि बनेको कानुन ऐन यसमा व्यवस्था भएका व्यवस्थाहरूबाट जे कामहरू पछिल्लो समय भइरहेका छन् यसले मात्रै समग्र मानव बेचबिखन तथा ओसार पसारका यो जघन्य अपराध रोक्न सकिनरहेको सन्दर्भमा आज यो कार्यक्रममा सहभागिता जनाइरहँदा पछिल्लो समय सङ्घीय संरचनालाई कार्यान्वयन गर्ने अवस्थामा हामी आइपुग्दाखेरि मलाई कता कता, किनकि हिजो महिला बालबालिका कार्यालयले सदस्य सचिवको भूमिका निर्वाह गर्थ्यो, समन्वयकारी भूमिका निर्वाह गर्थ्यो, त्यो कार्यालयको अनुपस्थितिमा हामीले एउटा जमर्को गरेर प्रमुख जिल्ला अधिकारीज्यू जो यस समितिको प्रमुख पनि अध्यक्ष पनि हुनुहुन्छ र त्यो उहाँलाई हामीले अनुरोध गऱ्यौँ र अहिले भई महानगरपालिका नगरपालिकाका प्रमुख उपप्रमुखहरूसँग जो न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ उहाँहरूसँग बसौँ र कानुन व्यवसायी मित्रहरूसँग बसौँ, पत्रकारसँग बसौँ र यो क्षेत्रमा काम गर्ने हामी सामाजिक सङ्घ संस्थाहरूसँग बसेर एउटै थलोमा बसेर साझा धारणा निर्माण गरौँ। जब अपराधीले सङ्गठित सञ्जाल निर्माण गर्ने हामी चाहिँ एकल रूपमा काम गऱ्यौँ भने यो सङ्गठित अपराध रोक्न सकिँदैन। यसका लागि साझा अभियान, साझा प्रयासको शुभारम्भ गरौँ र विगत वर्षमा जस्तै यसलाई अझ अलिकति पछिल्लो समय हाम्रै सरकार बनिरहेको, सबै स्थानीय तहमा सरकार बनिरहेको सन्दर्भमा, स्थानीय तहको सरकार बनिसकेको सन्दर्भमा यसरी जाउँ भन्ने उद्देश्यबाट यो कार्यक्रम आज यो ढङ्गबाट यहाँ आइरहँदा मलाई मञ्चमा यो कार्यक्रममा स्थानीय तहका प्रमुखज्यूहरू अघि सङ्गीताजीले नि भनिसक्नु भएको छ, यद्यपि उहाँहरूका बाध्यता होलान्, उहाँहरूका समस्या होलान् र स्थानीय तहमै थुप्रै कार्यक्रमहरू होलान्, तथापि यो कार्यक्रम एउटा राष्ट्रिय सरकारको मात्रै होइन, अन्तर्राष्ट्रिय क्षेत्रमा समेत आज नेपाल सीता भृकुटीको देश मात्रै छैन, सगरमाथाको देश मात्रै छैन, मानव बेचबिखन तथा ओसार पसारको देशको रूपमा चिनिँदै गर्दा त्यो समस्या रोक्नको लागि आज हाम्रो निमन्त्रणालाई मलाई लाग्छ सम्भव भएछ। उहाँहरूले सब हिजो हामीले उहाँहरूलाई प्रमुख जिल्ला अधिकारीज्यूले पत्र पनि पठाउनु भएको छ, त्यति मात्रै नभइकन हामी आफैले पनि उहाँहरूलाई सम्पर्क गरेका छौँ, तर पनि आउँछु भनेर आज अहिले यति बेलासम्म उहाँहरू उपस्थित हुन सकेन। आशा गरौँ अझ धेरै फलोअप गरेका छौँ उहाँहरू आउनुहोस् भन्नका लागि। सामाजिक सङ्घ संस्था भनेको राज्यको सहयोगी निकाय मात्रै हो। यति बेला राज्यलाई उसले सहयोग मात्रै गर्ने काम गर्छ। त्यसरी सहयोग गर्ने निकाय र हामी एकै ठाउँ बसेर काम गर्न सक्यौँ भने मात्रै यो समस्या रोक्न सकिन्छ। यसको लागि आजको यो कार्यक्रमका प्रमुख अतिथि दाजुप्रति हृदयदेखि नमन गर्न चाहन्छु। धेरै मुद्दामा, धेरै समस्यामा उहाँलाई हामीले जे कुरा चाहिँ सिफारिस गरौँ, यो कुरा यसरी बुझ्नुपर्छ भन्ने कुरालाई उहाँले त्यो कार्यान्वयन तहसम्म जुन प्रयास गर्नुभएको छ। यसरी नै एसपी साहब यो जिल्ला अहिले प्रस्तुत पनि आउला। अहिले चितवन जिल्लामा यो जिल्ला ट्रान्जिट जिल्लाको रूपमा, किनकि माडी खोली खुल्ला नाकाको कारणले गर्दाखेरि पनि ओसार पसारका समस्याहरू, बेचबिखनका समस्याहरू यहाँ धेरै प्रभावित जिल्लामध्येको एउटा जिल्ला हो। त्यति मात्रै नभइकन खुल्ला सीमानाको रूपले चाहे त्यो सिन्धुपाल्चोकबाट ल्याउने महिला होस्, धादिङबाट, गोर्खाबाट आउने, काफीबाट लिएर आइने महिलाहरूलाई यहीँ राखेर यहाँबाट पूर्व पश्चिम नाका हुँदै बेचबिखन ओसार पसार हुने काम भइरहेको सन्दर्भमा यो जिल्लाको सबै संयन्त्रहरू सलाह हुन सकेन भने विगतमा हामीले एउटा बहिनी जो आज यो कार्यक्रममा हुनुहुन्छ, जसले फर्केर आइसकेपछि, बेचिएर फर्केर यहाँ आइसकेपछि उहाँले उसका विरुद्ध जसले उहाँलाई त्यो नारकीय जीवन भोग्न बाध्य बनायो त्यसलाई सूचना